क्लेप्टोक्रेसी यो सब देखियो, चोरतन्त्र भनौँ न, यो सब देखियो नि। अब जनतालाई लुटेर जनतामाथि, निरीह जनतामाथि चाहिँ अब विदेश भिजिट भिसा विदेश पठाएर यसरी चाहिँ रकम असुल गर्नुपर्ने गर्ने जुन किसिमको नेताहरूको चरित्र देखियो नि, आफै अब चाहिँ कमाउने भन्ने चरित्र देखियो नि, यो कारणले गर्दाखेरि जनतामा एकदमै फ्रस्ट्रेसन एकदमै उच्चतम बिन्दुमा छ। 40 बुँदे एउटा चाहिँ मेमोरेन्डम शेरबहादुर देउवालाई बुझाएर उनीहरू भूमिगत भएको हो। त्यो माओवादी कसरी अगाडि आयो एउटा त्यो। अर्को तपाईँको चाहिँ 62 सालमा गिरिजाप्रसाद कोइरालाले सडकमा जुलुस गर्दाखेरि 150 जना पनि थिएन, जो रेस्ट्रिक्टेड थियो भारतमा, त्यो नेपाल आयो, यहाँ सेटिङ मिलायो, अनिखेरि इमिग्रेसनको सेटिङ मिलाएर इमिग्रेसनमा त्यो ऊ छिर्ने बेलामा लाइट अफ गरिदियो। लाइट अफ गरिदिएपछि सिस्टमले काम गरेन, म्यानुअली काम गर्नु पर्यो।
सिस्टम।
म्यानुअली काम गरेर उसलाई चाहिँ विदेश पठाइयो, उडाइयो। त्यतिसम्मको षड्यन्त्र त्यहाँ, त्यो त्यतिसम्मको नेटवर्किङ हुँदो रहेछ भनेपछि सम्भवतः भारतले पनि दबाब दिएको हुनसक्छ। उनीहरू त देश बनाउन आएकै होइन नि, उनीहरू त अब आफ्नो भाइ भतिजा सन्तानहरू है त्यस्तैलाई चाहिँ माथि उठाउने, आफ्नो पुस्तालाई चाहिँ माथि उठाउने र आफ्नो सन्तानलाई चाहिँ अब विदेशतिर पठाइहाल्ने होइन। र अब यहाँ चाहिँ अब यो मूर्ख जनताहरू भनौँ न, सोझा साझा जनताहरूलाई मूर्खको रूपमा चाहिँ उ गरेर उनीहरूमाथि सधैँ घोडा चढिरहने। झोले भनेको चाहिँ एउटा निकम्मा अर्काको पछि लागेर हिँड्नेलाई झोले भन्ने हो हाम्रो भाषाले। मे चौकीदार हुँ भन्ने ठाउँमा म झोले हुँ, स्टाइल पनि त्यही छ, तपाईँको चाहिँ त्यो अक्षर राखेको छड्के अक्षर राखेको पनि त्यही छ, मोदीको ठाउँमा ओलीको फोटो छ क्या है। अब तर मोदीको त्यो मे चौकीदार हुँ भन्दाखेरि म राष्ट्रको सिपाही हुँ भने जस्तै हो क्या त्यो। रवि लामिछाने छुट्यो भन्यो भने पनि अनर्थ नसम्झे हुन्छ, यो कुरा मिल्न सक्छ क्या। अब यिनीहरू चाहिँ अब चाहिँ गृहमन्त्रीहरू भएकोहरूलाई चाहिँ बचाउनु पर्यो, हामी पनि फस्छौँ, किनभने यो 50 लाख दैनिक कुरा त तल तल मात्रै खाएको छैन, माथि पनि बाँडिएको छ।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजावादीहरूको जो आन्दोलन छ नि, यो राजावादीहरूको आन्दोलनले चाहिँ राज संस्था पुनर्स्थापना गर्न सक्छ त भन्ने शङ्का, प्रश्न उब्जाएको छ कि यो अवस्थाको आन्दोलनले यो अवस्थामा अभ्यास गरिरहेको नेपाली जनतालाई साथ लिन सकेन या साथ लिन सक्यो? राज संस्था पुनर्स्थापनाको विषयमा तपाईँको बुझाइ चाहिँ कस्तो छ?
राज संस्था चाहिँ अहिलेको यो नेताहरूको जुन गडबड, जुन किसिमको आत्मपरक, स्वार्थी, एउटा परिवारवाद, आफन्तवाद होइन, अब के अरे क्लेप्टोक्रेसी, यो सब देखियो, चोरतन्त्र भनौँ न, यो सब देखियो नि। अब जनतालाई लुटेर जनतामाथि, निरीह जनतामाथि चाहिँ अब विदेश भिजिट भिसा विदेश पठाएर यसरी चाहिँ रकम असुल गर्नुपर्ने गर्ने जुन किसिमको नेताहरूको चरित्र देखियो नि, आफै अब चाहिँ कमाउने भन्ने चरित्र देखियो नि, यो कारणले गर्दाखेरि जनतामा एकदमै फ्रस्ट्रेसन एकदमै उच्चतम बिन्दुमा छ। नेपालमा रोजगारीको अवस्था छैन, नेपालमा पढ्ने वातावरण छैन है। अब त्रिभुवन युनिभर्सिटी वर्षमा अब चाहिँ 2 महिना पनि राम्रोसँग खुल्दैन, पढाइ हुँदैन, सधैँ तालाबन्दी भइरहेको हुन्छ। यो अवस्था हेर्दाखेरि चाहिँ एकदमै यो युवा जमातमा फ्रस्ट्रेसनको लेभल एकदमै बढेर गएको देखिन्छ। र यो बढेको हिसाबले उनीहरूको आशाको केन्द्र के भन्दाखेरि यो राजा हुँदाखेरि बरु यस्तो थिएन, बरु राजै आउँदाखेरि चाहिँ अलि राम्रो हुन्छ कि, अवस्था सुधार हुन्छ कि भन्ने उनीहरूको आशा हो। र तर के पनि देखिन्छ भन्दाखेरि यत्तिको शक्तिबाट चाहिँ राजतन्त्र फर्किहाल्छ भन्ने अवस्था देखिँदैन। यसमा चाहिँ अझ राजतन्त्र ल्याउने नै हो भनेदेखि अझ मेहनत हामीले गर्नुपर्ने देखिन्छ। घर घरबाट मान्छेहरू निक्लिनुपर्ने देखिन्छ। काठमाडौँ उपत्यकाको 3 सहरबाट घर घरबाट मान्छेहरू आउनु पर्यो, होइन। युवाहरू सहभागी, अझ व्यापक रूपमा सहभागी हुनु पर्यो। जस्तो कि राजा पोखराबाट फर्किँदाखेरि जुन रूपमा स्वागत भयो नि, त्यो रूपमा चाहिँ जनता सडकमा ओर्लिनु पर्यो। अब यत्तिकै शक्तिको भरमा त अब लुटेर खाइरहेको शक्तिले ल ल ल अब तिमी पनि आऊ, ल यसो गरौँ भनेर चाहिँ स्थान देला जस्तो मलाई लाग्दैन।
अब राजावादीहरूले नवीन सहमति भन्दै गरिरहेका छन्, यो गणतन्त्रका नेताहरूले वास्तै गरिरहेको छैनन् होइन, कुनै आन्दोलन भइरहेको छ राजावादीको भन्ने त्यो सोचमा पनि राखिरहेको छैन, त्यति व्यवस्था गरिरहेको स्पष्ट हामी देख्छौँ। यो दुईटाको यति भिन्नता चाहिँ किन रह्यो?
होइन, नवीन समझदारी भनेको यो पिसफुल सल्युसन हो क्या। यो पिसफुल रूपमा यो कारपात नगरिकन, रक्तपात नगरिकन एउटा समाधान खोजौँ भन्ने यो राजावादी एउटा ग्रुपले राखेको छ है। तर यो जो सत्ता भोग गरिरहेको छ, सत्ताको स्वाद लिइरहेको छ, तिनीहरूले यसलाई उ गरिरहेको छ कि यो ओभरसाइट गरिरहेको छ, अन्डर एस्टिमेट गरिरहेको छ।
स्वाद लिएर
तर यो पटक को जुन संविधान, यो गणतन्त्र दिवसको दिन सुरु गरेको आन्दोलनदेखि जुन 4 दिनसम्म देखायो नि राजावादीले शक्ति प्रदर्शन गर्यो, त्यो शक्ति प्रदर्शनले चाहिँ के देखायो भन्दाखेरि यिनीहरू आत्तिएको जस्तो पनि देखायो। जस्तो अब एक दिन चाहिँ अब किङ्सवेमा चाहिँ दरबार मार्गमा ब्यान गरिदियो उनीहरूले चाहिँ, प्रोहिबिटेड एरिया भनेर भन्यो, निषेधित क्षेत्र भनेर भन्यो।
निषेधित क्षेत्रलाई घोषणै गर्ने।
हजुर, अर्को दिन गएर काठमाडौँ उपत्यकामा तीन ठाउँ बाहेक अरू सबै निषेधित क्षेत्र भनेर भन्यो फेरि। त्यसले यिनीहरू अलिकति आत्तिएको चाहिँ देखिन्छ। अब यो आत्तिएको हिसाबले अलिकति अलिक सतर्क भएर दबाउने हिसाबमा यिनीहरू गएको जस्तो देखिन्छ। जस्तो तिनकुने घटनामा अब गोली चलाउनै पर्दैन थियो, गोली चलेको छ, टियर ग्यास फायर गरेको छ है। अब निहत्था गएको राजावादीहरू चाहिँ हरूलाई चाहिँ अब विभिन्न आरोप लगाएर चाहिँ मुद्दा चलाइएको छ, थुनियो, त्यत्रो दिन थुनियो होइन। एकदमै दमन गर्ने हिसाबमा यिनीहरू गएको देखिन्छ। तर त्यो जति दमन गर्छ नि त्यति, जस्तो भगुण्डलाई जति पछार्छौँ हामीहरू त्यति नै माथि आउँछ नि,
अब यो राजावादीहरूलाई त हावा खुस्किएको भकुन्डो भन्छन् होइन, फुटबल भन्छन्। साँच्चै त्यो हैसियत छ यो राज संस्थावादीहरूको कि सरकारलाई झुकाउने?
होइन। अब हैसियतको कुरा गर्ने हो भनेदेखि एकपटक जुन बेला यो माओवादी जन्मियो नि, त्यतिखेर यो एमालेसँग माओवादीले सिट मागेको थियो, केही सिट हामीलाई दिनुपर्छ भनेर भनेको थियो। र एमाले सिट दिन नचाहेपछि त्यो के भयो भन्दाखेरि यो विद्युत प्राधिकरणको अगाडिपट्टि एउटा ठुलो रत्न पार्कको उसमा ठुलो घर छ कि एउटा ठुलो, अब बाहिर यता हेर्दाखेरि वाल भनौँ न, त्यो वाल चाहिँ जहिलेसुकै कहिले कुन पार्टीले पोत्ने, कहिले कुन पार्टीले पोत्ने, अनि माओवादीले पोतेको चाहिँ त्यो माओवादी पनि भन्ने त्यतिखेर एकता केन्द्र के के मसाल ससाल के के भन्थ्यो, उनीहरूले पोतेको ठाउँमा चाहिँ भोलिपल्ट एमाले पोतिदिएर आफ्नो नारा लेखेछ क्या। त्यहाँबाट एमाले यताबाट लखेट्ने, माओवादी भद्रकालीतिरबाट ढुङ्गा हान्ने क्या। त्यो माओवादीहरू त्यतिखेर 150 जना थियो, बाबुराम भट्टराई है, पुष्पकमल दाहाल अन्डरग्राउन्डै थियो, बाबुराम हुँदै देखा परेको, माओवादी देखा परेको माओवादीहरू 150 जना थियो। उनीहरू त्यसपछि गएर अनि एउटा 36 बुँदे 40 बुँदे एउटा चाहिँ मेमोरेन्डम शेरबहादुर देउवालाई बुझाएर उनीहरू भूमिगत भएको हो। त्यो माओवादी कसरी अगाडि आयो एउटा त्यो। अर्को तपाईँको चाहिँ 62 सालमा गिरिजाप्रसाद कोइरालाले सडकमा जुलुस गर्दाखेरि 150 जना पनि थिएन, कमलादीमा चाहिँ जुलुस गर्दाखेरि त्यो 150 जना पनि थिएन।
तर त्यो 150 जना भनेर अब अन्डरमाइन गर्दा गर्दै, अन्डर एस्टिमेट गर्दा गर्दै गर्दा गर्दै त्यहाँ 7 दल मिल्यो, 12 माओवादी मिलेर अब त्यो राजाको सक्रिय शासन नै अब छोड्नु पर्यो राजाले, त्यो स्थिति पनि आयो होइन। त्यसले गर्दाखेरि कुनै पनि यो आन्दोलनलाई अन्डर एस्टिमेट गर्नु चाहिँ हुँदैन। यो
तपाईँलाई लामो समय पत्रकारिता गर्दै गर्दाखेरि साँच्चै अहिले यो व्यवस्थाभन्दा बाहिर गएर राजा ल्याउनु पर्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
नेपालको भूराजनीतिक अवस्था कस्तो छ भन्दाखेरि एकदमै सेन्सिटिभ छ के। अब अलिकति हामीले ढलपल गऱ्यौँ भनेदेखि युक्रेन पनि हुन सक्छौँ हामीहरू है। अब हामीहरूको अब सेना भनेको त सेरोमोनियल सेना जस्तै छ, अब बिकुल फुक्ने होइन, अनिखेरि घोडे जात्रा गर्ने, शिवरात्रि गर्ने, त्योदेखि बाहेक सेनाको केही रोल देखिँदैन। र सेनाको सङ्ख्या पनि लगभग लगभग 1 लाख छ। त्यो 1 लाखमा पनि 30-40 हजार त त्यो सेक्युरिटीमै सेक्युरिटी गर्ने, त्यो मेन्टेन गर्ने, त्यस्तै अब भिआइपीहरूको चाहिँ सेक्युरिटीमा पनि छ। र खासमा भन्ने हो भनेदेखि 20-25 हजार सेना कमान्डो फोर्समा छ क्या, कमान्डो सेना। त्यसलाई हामी त्यो सेना चाहिँ लडाकु सेना हो क्या त्यो खासमा। अरू त अब त्यो के अरे
विपद व्यवस्थापन हुन्छ होइन,
विपद व्यवस्थापन यिनीहरूतिर लाग्नेहरू एउटा ग्रुप होला के होला
विकासमा छ।
है। त्यो लड्ने सेना भनेकै त्यो 20-25 हजार होला सायद। त्यो हैसियतमा हाम्रो अवस्था भएको बेलामा हामीहरूले के गर्नुपर्छ भन्दाखेरि सबै कुनै शक्तिलाई पनि बाहिर राखेर अवस्था अगाडि बढ्न सक्ने अवस्था छैन। त्यहीमाथि पनि अब परम्परागत शक्ति भनेको राजतन्त्र हो, त्यसलाई बाहिर लगेर राखेर हामीहरूले यहाँ अगाडि बढ्न सक्ने हाम्रो क्षमता पनि छैन, अब हाम्रो भिजन पनि छैन होइन, हाम्रो नेताहरूको भिजन पनि छैन, क्षमता पनि छैन, र त्यसले गर्दा बिग्रिरहेको छ क्या। र सबै शक्तिहरू एक ठाउँमा बसेर हामीहरू एउटा देश जोगाउनलाई अगाडि बढ्नुपर्ने अवस्था छ।
अब अहिलेको अवस्था जो देखिरहेको छ यो सञ्चार माध्यमहरूमा होइन, हामी पत्रकार क्षेत्रहरूले पनि हरेक विषयलाई मसिनो रूपमा मूल्याङ्कन गर्ने भएर सबै घटनाहरू बाहिर आए। राजतन्त्रको बेलामा पनि यस्ता घटनाहरू भए तर दबाउन सफल भए भनिन्छ कि त्यो घटना चाहिँ तपाईँलाई के लाग्छ? यो कुरामा कुनै सत्यता या फेरि कुनै ब्यालेन्स छ?
अब यस्तो छ, अब तपाईँले अलिकति गहन रूपमा अध्ययन गर्नुभयो भनेदेखि यहाँ केही पत्रिकाहरू, केही मेन स्ट्रिम मिडिया भनौँ न, उनीहरूको आम्दानीको स्रोत हेर्नुहुन्छ भन्दाखेरि ओपन सोसाइटी, जर्ज सोरस र सिआइएको लगानी देखिन्छ त्यहाँ। कतिपय पत्रिकाहरूमा सिधै रको लगानी देखिन्छ। तिनीहरूको लगानी भएको पत्रिकाहरूले यो राजावादीको आन्दोलन अहिले हेर्ने हो भने तपाईँले विदेशी मिडियामा प्रशस्त देखिन्छ कि त्यो जुलुस गरेको, इन्टरभ्यू लिएको, एकदमै कभरेज दिएको देखिन्छ। तर हाम्रो लोकल दैनिक अखबारमा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, केही अपवाद बाहेक कुनै ठाउँमा तपाईँको चाहिँ त्यो आन्दोलनको बारेमा केही छँदै छैन है। त्यसलाई के भन्नुहुन्छ तपाईँले है? त्यो राजतन्त्रको बेलामा चाहिँ दबाइएको थियो भनेर भन्ने होइन। अब राजतन्त्रको बेलामा के सक्रिय राजतन्त्रको बेलामा कान्तिपुर त चलेकै थियो। कान्तिपुरले अब त्यही राजाको विरोध गरेर अब चाहिँ यो बुढानीलकण्ठमा चाहिँ 16 रोपनी जग्गा किनेको पनि हामीले सुनेका छौँ होइन। त्यही बिक्री बढ्यो उसको होइन, त्यो राजाको विरोध गर्दा बिक्री बढ्या हो। सबै यो कुराहरूलाई चाहिँ हामीले त्यतिखेरको तत्कालीन अवस्थालाई पनि तुलना गर्नु पऱ्यो, अहिलेको अवस्थालाई पनि तुलना गर्नु पऱ्यो। किन चाहिँ हाम्रो अखबारहरूमा, हाम्रो चाहिँ अनलाइनहरूमा राजाको पक्षमा भएको आन्दोलनको कभरेज हुँदैन, किन विदेशीहरू पत्रिका, विदेशी मिडियामा त्यसको कभरेज भइरहेको छ? त्यो पनि विश्लेषण गर्नुपर्ने त्यत्तिकै आवश्यकता छ। र विदेशी लगानी नेपालको मिडियामा हुनु भनेको एकदमै आपत्तिजनक कुरो हो, नेपाल जस्तो सेन्सिटिभ ठाउँमा।
भनेपछि राजतन्त्रमा हुने यी विधिका शासन विरुद्धका घटना अहिले चाहिँ त्योभन्दा बढे होइन?
राजतन्त्रको
राजतन्त्रमा जति पनि भ्रष्टाचारका कुराहरू हुन्थे होइन, त्योभन्दा अहिले बेसरी बढेका हुन् त।
कति गुणा बढी हो, कति गुणा त्यतिखेर भनौँ न अब चाहिँ 10% थियो भनेदेखि अहिले त अब 100% होइन, त्योभन्दा पनि माथि अझ नीतिगत भ्रष्टाचार हेर्नुहोस् है। राजाले किनिदिएको त्यो जग्गा, बाल मन्दिरको जग्गा होस् कि यो प्रधानमन्त्री निवासको पछाडिपट्टिको जग्गा होस्, त्यो राजाले यो सरकारी भवनहरू बनाउनुको लागि, सरकारी प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भनेर त्यो त्यतिखेर निर्णय गरेर किनेको जग्गा पैसा तिरेर, सरकारको कोषबाट खर्च गरेर पैसा तिरेर राजाले स्वयं इन्ट्रेस्ट राखेर बनाएको जग्गा हो त्यो, होइन। त्यो जग्गा पनि अब चाहिँ व्यक्तिको हातमा, निजी क्षेत्रको चाहिँ व्यक्तिको हातमा चाहिँ अब नेताहरूको हातमा पुग्छ भनेदेखि के भन्नुहुन्छ? त्यो बाल मन्दिर भनेको चाहिँ तपाईँको असहाय बालबालिकाहरूलाई सेल्टर दिने ठाउँ हो क्या त्यो। बाल मन्दिर भने 75वटा जिल्लामा चाहिँ असहाय बालबालिकाहरूलाई सेल्टर दिने भनेर बाल मन्दिरको कन्सेप्ट ल्याइएको हो। बाल मन्दिरको त्यो जग्गा भाडामा लाउने, अब सस्तो भाडामा त भाडामा एकदमै कौडीको भाउमा भाडामा लाउने त्यस किसिमको गतिविधि जुन भएको छ नि है, त्यसलाई के भन्नुहुन्छ तपाईँ है? यो नीतिगत भ्रष्टाचार भयो कि अब त।
अब जस्तो यो राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि सङ्घ सङ्गठनहरू पार्टीहरू लागेको छन् नि, यिनीहरूमा आफैमा तालमेल छैन कि? नवराज सुवेदी र राप्रपा बीच मनमुटाव भएको देखिन्छ। अहिले यो बुढाहरूसँग हुँदैन हाम्रो तालमेल भनेर युवाहरू छुट्टै होइन पक्ष बनाएर आएको देखिन्छ। यी आन्दोलन पक्षभित्रै यसरी टुटफुट जसो देखिएको छ नि, यसले यो आन्दोलनलाई बल दिन्छ त त्यसो भने?
यस्तो हो, उनीहरू अहिले आएर त अब कति 40-44वटा पार्टीहरू मिलेका छन् है। त्यो पनि ठुलो कुरो भयो। अहिले मिलेका छन् एउटा मकसदको लागि, राजतन्त्र फिर्ता गर्ने, हिन्दू राष्ट्र फिर्ता गर्ने भनेर मिल्या हो अहिले है। अनि सुशासन र भ्रष्टाचार उन्मूलन त्यो नारा दिएको छ। त्यो अब यिनीहरू मिलेर आउने बित्तिकै अरू शक्तिहरू पनि आउने सम्भावना बढेको छ क्या। अब यिनीहरू मिलेर बस्यो र मिलेर आन्दोलनलाई अगाडि बढाइराख्यो भनेदेखि क्रमशः क्रमशः अरू शक्तिहरू पनि बढ्ने सम्भावना चाहिँ हुन्छ
यो आन्दोलनलाई केही राजनीतिक दलहरूले पनि समर्थन गरेको देख्दाखेरि सञ्चार जगत त अचम्ममा परिरहेको छ। त्यो अवस्था सिर्जना चाहिँ कसरी भयो? यसमा विदेशीहरूको लगानी छ कि राजा एक्लैको लगानी अथवा कहाँबाट परिचालित छ भन्ने पनि प्रश्न उठिरहेछ।
होइन। अब यो मेरो विचारमा चाहिँ यहाँ जुन रूपमा चाहिँ अब जस्तो अब नेपालमा राजतन्त्र पुनर्स्थापना विदेशीको इच्छामा छैन क्या, विदेशीको स्वार्थमा नेपालको राजतन्त्र पुनर्स्थापना होस् भन्ने नै छैन।
विदेशीहरूले चाहिँ किन नचाहने, किन नचाहेको?
अब केपी शर्मा ओलीलाई, पुष्पकमल दाहाललाई, शेरबहादुर देउवालाई केही लाख रुपियाँ खर्च गरेर किन्न सकिन्छ भनेदेखि राजा त किन्न सकिँदैन होइन। राजाले त म यो देश रह्यो भनेदेखि मेरो छोरा पनि राजा हुन्छ, मेरो यो वंश परम्परा कन्टिन्यू हुन्छ भन्ने सोच्ने हो,
राजा बिकाउ हुँदैन।
बिकाउ हुँदैन होइन। तर अब यो पुष्पकमल दाहाललाई भोलि गएर के भयो र? अब भोलि अब तपाईँको यो जुन रूपमा स्विस ब्याङ्कमा चाहिँ पैसाको भण्डार, नेपालीको पैसाको भण्डार बढेको छ, जुन रूपमा चाहिँ तपाईँको चाहिँ नेपाललाई ग्रे लिस्टमा राखिसकेका छ होइन। त्यो ग्रे लिस्टमा पर्नु भनेको के हो भन्दाखेरि इलिगल मनीको चाहिँ मुभमेन्ट बढ्यो होइन। इलिगल मनी कोसित छ त अहिले? तपाईँ हामीसित छ त? छैन नि। इलिगल मनी त तपाईँको चाहिँ यही हाम्रो नेताहरूसित छन्, जो प्रधानमन्त्री भयो, मन्त्री भयो, उनीहरूसित छ नि। त्यो इलिगल मनीको मुभमेन्टले गर्दा हामी ग्रे लिस्टमा परिसक्यौँ है। अब बजेटको कुरा गर्नुहुन्छ भनेदेखि बजेट कस्तो बजेट छ भन्दाखेरि करिब करिब 8 लाख रुपियाँ हाम्रो आम्दानी हुन्छ, 8 खरब आम्दानी हुन्छ रेभेन्यू। करिब करिब 13 खरब हाम्रो खर्च छ। त्यो खर्च पनि केमा खर्च छ भन्दाखेरि प्रशासन यन्त्र, भत्ता, पेन्सन भत्ता, त्यसमा खर्च छ कि 13 करोड। र हाम्रो पुँजीगत खर्च अर्थात् विकास प्रोजेक्टहरूमा लगानी खर्च गर्ने भनेको करिब करिब 4 खर्ब लगभगमा छ।
हाराहारीमा छ अहिले।
त्यसमा अनिखेरि त्यो पनि फेरि कसरी पुर्ताल गर्ने भन्दाखेरि ग्याप डिफिसिट बजेट भयो नि, त्यो कसरी पुर्ताल गर्ने भन्दाखेरि आन्तरिक र बाह्य लोन लिने है। अब ग्रान्टको कुरा पनि छ त्यहाँ, 3 खर्ब जति चाहिँ ग्रान्ट लिने, 3 खर्ब प्लस ग्रान्ट लिने भनेको छ, लगभग 4 खर्ब जति। अब अहिले त यो ग्रान्ट लिने भन्ने चाहिँ जमाना गइसक्यो क्या। यो दोस्रो विश्वयुद्धपछि गरिब राष्ट्रलाई धनी राष्ट्रले ग्रान्ट दिने भन्दै थियो। त्यो पनि ग्रान्ट किन दिने भन्दाखेरि इन्फ्लुएन्स बढाउनु कि आफ्नो। तर अब ग्रान्ट किन घट्छ भन्दाखेरि अब अमेरिकाले हामी ग्रान्ट दिँदैनौँ भनेर भन्यो है। अब दिइसकेको ग्रान्ट पनि अब चाहिँ अब रोका गर्ने कि खोल्ने कि भन्ने अहिलेसम्म पनि फिक्स छैन। यो एमसिसीको ग्रान्ट अहिले पनि अब चाहिँ आउँछ कि आउँदैन भनेर 3 महिनाको खर्च पठा भनेर भर्खर नेपाल गभर्मेन्टलाई के छ तिमीहरूको 3 महिनाको कार्यक्रम पठा भनेर भन्यो। त्यो स्वीकृति हुन्छ कि हुँदैन, बकाइदा हामीले सांसदबाट चाहिँ पास भएको चाहिँ एमसिसी प्रोजेक्ट त्यो अवस्थामा छ है। अमेरिकाले हाम्रो स्वार्थ नभएको ठाउँमा हामी ग्रान्ट दिँदैनौँ भनिसक्यो है। अब जर्मन, ब्रिटिस यिनीहरूको के अवस्था छ भन्दाखेरि अमेरिकाले नाटोमा हामी सहयोग गर्दैनौँ भनेपछि त्यो नाटोलाई थेक्नको लागि यो युरोपियन कन्ट्रीहरूले चाहिँ अब आफ्नो योगदान, आफ्नो पर्सेन्टेज चाहिँ बढाउनु पर्यो। अब युकेले 5% पुऱ्याउने भनेको छ, त्यो नाटोको खर्चको 5% हामी पुऱ्याउँछौँ भने। तर कसरी पुऱ्याउने भन्दाखेरि युके आफै पनि डिप्रेसनमा छ अहिले, डिप्रिसिएसनमा छ है। डिप्रिसिएसनमा गएको राष्ट्रले उसको आर्थिक अवस्था नै नाजुक भइरहेको बेलामा 5% कसरी पुऱ्याउने भन्दाखेरि यो विकासोन्मुख देशहरूलाई दिने सहयोग कट्टा गर्ने भनेको छ। त्यो हिसाबले ग्रान्ट पनि आउने अवस्था छैन है। अब यो चौतर्फी हेर्दाखेरि त तपाईँको राजावादीहरूले केही नगरे पनि यो आफै पनि यो ब्याङ्क्रप्ट हुने अवस्थामा छ कि। तर ब्याङ्क्रप्ट भएर कोल्याप्स भयो भनेदेखि त अब चलाउनु फेरि उठाउनु फेरि गाह्रो हुन्छ होइन। अहिले नै अब सबै यो नेताहरूले पनि सोचेर कसरी हुन्छ मिलिजुली हामी अगाडि बढौँ भन्ने सोच राखेर गयो भने अवस्था, देशको अवस्था राम्रो होला
यो नेताहरूले चाहिँ देश चलाउन सकेन, राजा भयो भने चाहिँ देशको अवस्था सुध्रिन्छ भन्ने तपाईँको कति छ पर्सेन्टेजको हिसाबले?
होइन। मेरो उसमा के भन्दाखेरि संवैधानिक राजा हो होइन, हामीले अब एक्टिभ मोनार्कीको त कुरा गरेका छैनौँ। संवैधानिक राजाले कमसेकम यो एउटा गार्जेनको रूपमा यो कुरो त अलिकति भएन कि जस्तो छ नि भन्ने हैसियत राख्छ क्या।
राष्ट्रपतिसँग छैन त त्यो हैसियत अहिले?
राष्ट्रपतिसित त तपाईँको एउटा अघिल्लो राष्ट्रपतिले रोकेको यो नागरिकता विधेयक गैर कानुनी रूपमा, संविधान गैर संवैधानिक रूपमा आफू राष्ट्रपति भएपछि हाम्रो राष्ट्रपति वर्तमान राष्ट्रपतिले विद्यादेवी भण्डारीको नाम काटेर अनिखेरि रामचन्द्र पौडेल भनेर साइन गरेको छ है, त्यो विधेयक पास गराएको छ।
नागरिकता रामचन्द्र पौडेल
भनेको उनीहरूले त्यो राष्ट्रको स्वार्थ हेर्छ त। त्यो नागरिकता विधेयक भनेको त राजा वीरेन्द्रको हत्याको एउटा कारण त्यो पनि हो है। राजा वीरेन्द्रलाई त्यो नागरिकता विधेयक चाहिँ आर्थिक विधेयक भनेर आर्थिक विधेयक चाहिँ राजाले फिर्ता गर्न नपाउने भनेर त्यो आर्थिक विधेयकको खोल ओढाएर पठाएको थियो। राजाले यसो हेरेपछि नागरिकता दिने, विदेशीलाई बिहा गरेर आउनु पाएको छैन, भोलिपल्ट ऊ चाहिँ नेपालको नागरिक हुने, सबै हुन पाउने भनेर त्यतिखेर पठाइएको थियो कि सबै अधिकार प्रयोग गर्न पाउने भनेर पठाएको त्यो विधेयकलाई राजाले त्यो एमिकस क्युरीमा पठाइदियो, सर्वोच्चमा पठाइदिएर सर्वोच्चको सल्लाह लिए।
सर्वोच्चले यो त नागरिकता सम्बन्धी छ, यो आर्थिक विधेयक नै होइन भनेपछि राजाले डस्टबिनमा राख्यो।
राजा भयो भने राष्ट्रघात गर्दैन भन्ने तपाईँको
राष्ट्रघात अब त्यो राष्ट्रघात गर्नेहरूलाई यसो गर्दैछ यो गल्ती हो है भन्ने त एउटा मान्छे चाहियो नि, एउटा संस्था चाहियो,
राजासँग, संवैधानिक राजासँग त्यो हैसियत रहन्छ त फेरि?
त्यो दिनुपर्छ। हामीले हस्तक्षेप गर्न दिनु हुँदैन होइन। राजालाई त तपाईँ नै शासन गर्नुहोस् भनेर भन्नु हुँदैन। तर के भन्दाखेरि यदि पार्टी, पोलिटिकल पार्टिजहरूले गल्ती गर्छ भन्दाखेरि खबरदार यो त गल्ती भइरहेको छ है, यो कुरो गर्नु हुँदैन।
अब तपाईँ राज संस्था भयो भने राष्ट्रघात हुँदैन, देश बर्बाद हुँदैन भन्ने सोच राख्नुहुँदो रहेछ। तर यो गणतन्त्रका कुनै पनि नेताहरूले यो तपाईँको सोचसँग मेल खाने सोच चाहिँ राख्दैनन्, होइन? ज्यान मारा, हत्यारा, भाइ मारा, मूर्ति बेचुवा चोर, जति शब्द युज गर्नुपर्ने हो पदमा नभएको मान्छेले पदमा हुँदाखेरि त्यो शब्दहरू प्रयोग गरिरहेका छन्। अब कसरी सम्भावना हुन्छ त यो?
होइन, अब त्यो सधैँ ज्यानमाराहरू मात्रै आउने भन्ने आउँदैन होला नि, सधैँ चोरहरू मात्रै आउँदैन होला नि। अहिले नै हेर्नुहोस् न, अब युवाहरूले विद्रोह गरिसके वास्तवमा भन्यो भने अघिल्लो चुनावमा कसरी अब युवाहरूले यो पुरानो पार्टीहरूलाई बदला लिए त होइन। अब काठमाडौँ जस्तो सहरमा बालेन शाह जस्तो एउटा स्वतन्त्र ठिटाले जित्नु भनेको त्यो एउटा चाहिँ ठुलो मेसेज हो नि। अनि परिवर्तन त्यो रूपमा पनि हुँदैछ है, युवाहरूमा पनि चेत आइरहेको छ होइन। त्यस हिसाबले पनि हामीहरू अलिकति सधैँ यस्तै फटा चोरहरू मात्रै आउँछ भन्ने पनि हुँदैन। कमसेकम देश बनाऊ भन्ने मान्छे पनि आउला नि त। सिङ्गापुरमा एउटा मान्छे आउँदा कति फरक पर्यो, ली क्वान you आउँदाखेरि कति फरक पर्यो होइन। अब सिङ्गापुर एउटा देशमा त्यो ली क्वान you आउँदा जुन रूपमा चाहिँ आज सिङ्गापुर लिडिङ पोजिसनमा पुग्यो नि होइन। सानो एउटा चाहिँ नेपालभन्दा कति गुणा सानो सानो एउटा चाहिँ पानी पनि विदेशबाट ल्याउनु पर्ने, हवाईजहाज ल्यान्ड गर्दाखेरि पनि विदेशी भूमि प्रयोग गर्नुपर्ने देश, एउटा देश भनौँ न कसरी प्रगति गर्न सक्यो। त्यो त एउटा भिजन भएको मान्छे आयो भनेदेखि त हुन्छ नि। तर यो नेताहरूलाई कमसेकम खबरदार भन्ने मान्छे चाहियो के, मान्छे भन्दा पनि संस्था चाहियो। उनीहरू त देश बनाउन आएकै होइन नि, उनीहरू त अब आफ्नो भाइ भतिजा सन्तानहरू है त्यस्तैलाई चाहिँ माथि उठाउने, आफ्नो पुस्तालाई चाहिँ माथि उठाउने र आफ्नो सन्तानलाई चाहिँ अब विदेशतिर पठाइहाल्ने होइन। र अब यहाँ चाहिँ अब यो मूर्ख जनताहरू भनौँ न, सोझा साझा जनताहरूलाई मूर्खको रूपमा चाहिँ उ गरेर उनीहरूमाथि सधैँ घोडा चढिरहने
अहिले प्रधानमन्त्रीले एउटा अभियान चलाउनु भएको छ होइन, म झोले हो, त्यो कस्तो रूपमा कस्तो अर्थमा तपाईँले बुझ्नु भएको छ?
झोले। हजुर,
नेपाली जनताले चाहिँ कसरी बुझ्नुपर्छ?
अब झोले भनेको चाहिँ एउटा निकम्मा अर्काको पछि लागेर हिँड्नेलाई झोले भन्ने हो हाम्रो भाषाले। अब उहाँ कसको पछि लागेर हिँड्नु भएको छ त प्रधानमन्त्रीज्यू? अवश्य पनि हामीले हेर्दाखेरि चाहिँ, हामीले बुझ्दाखेरि चाहिँ उहाँ व्यापारीहरूको अथवा व्यापारीभन्दा पनि बिजनेस ब्रोकरहरूको झोला बोकेर हिँड्नु भएको छ उहाँ। यो त अब तपाईँको चाहिँ उहाँको गतिविधिले पनि देखाउँछ। जस्तो यो के अरे यो ऊ छ नि, यो हाम्रो
पाथिभा
गोकर्ण सफारी पार्क कसको कब्जामा गयो होइन? त्यो राजदरबार अगाडिको चाहिँ त्यो भवन मोहन त्यो यति ग्रुपको चाहिँ उसमा छ क्या।
मल
नेपाल एयरलाइन्समा यति ग्रुपको चाहिँ सञ्चालक, जबकि यति ग्रुप र नेपाल एयरलाइन्स त कम्पिटिटर हो नि होइन, दुवैको हवाईजहाज चलाउने हो। यति ग्रुपको मान्छे सञ्चालक समिति हुने होइन। त्यस्तै गरेर तपाईँको यो अहिलेको जुन विधेयक, भूमि विधेयक आएको छ नि विधेयक, त्यो त सबै व्यापारीहरूलाई यो ठुल्ठुलो जग्गा अकुपाई गरेर बस्ने व्यापारीहरूलाई बेच, तिमीहरू चाहिँ घडेरी बनाएर बेचे पनि हुन्छ भन्ने किसिमले पो आयो त है। पहिला बरु चाहिँ जस्तो सट्टापट्टा भन्ने थियो पहिला चाहिँ, अर्को ठाउँमा गएर त्यही जस्तो भनौँ न अब चिया खेती गरिरहेको जग्गा छ भने अर्को ठाउँमा गएर त्यो चिया खेती गर्नुपर्छ, त्योभन्दा बढी जग्गामा गर्नुपर्छ भन्ने एउटा कन्डिसन थियो। अहिले त अब घडेरी बनाएर बेचे पनि भयो, जङ्गलमा जङ्गल बाँडे पनि भयो, कार्यकर्ताहरूलाई जङ्गल बाँड्न पनि हुने त्यस किसिमको विधेयक पो आयो त। भनेपछि उहाँ कसको, हाम्रो प्रधानमन्त्रीज्यू कसको झोला बोकेर हिँड्नु भएको छ? त्योदेखि परतिर उहाँले बोक्ने झोला भने दिल्लीकै झोला होला सायद, होइन?
अब दिल्लीले त उहाँलाई बोलाएको पनि छैन हैन,
बोलाउँछ कि भनेर त्यो झोला बोकेर उहाँ पछि पछि कुदिराख्नु भएको छ कि। अब त्यो नोकर पनि तपाईँको दुई खालको हुन्छ नि, एउटा विश्वासिलो नोकर, एउटा अविश्वासिलो नोकर। उहाँ चाहिँ अविश्वासिलो नोकरमा पर्नुहुन्छ क्या। अहिले उहाँले चुच्चे नक्साको कुरा गर्नुहुन्छ र गर्नुहुन्न नि, होइन? अहिले गर्नुभएको सुन्नुभएको छ त्यो थाहा के हो चितवन त्यो उसमा कता राम जन्मेको भनेर थोरीमा भने त्यो कुरा त उहाँले भन्नुहुन्न, होइन?
थोरै
किन भन्नुहुन्न भन्दाखेरि उहाँ चाहिँ अब झोला बोक्न पाइन्छ कि भनेर त्यो अब मोदीको झोला बोक्ने हिसाबमा कुदिराख्नु भएको छ।
नै हाम्रो देशको प्रधानमन्त्री तहको शीर्ष नेतृत्वहरूलाई पनि त्यस्तो कुराको आवश्यकता खड्किन्छ र भनेको
अनि हाम्रो देशको प्रधानमन्त्रीको हैसियत के हो त? तपाईँको कोभिड लागेको बेलामा यहाँ चाहिँ हवाई सेवा बन्द थियो है। भारतको चाहिँ रको चिफ काठमाडौँ आयो है। काठमाडौँ आएर सरासर राति 12 बजे बालुवाटार छिर्यो। कसलाई भेट्यो भन्दाखेरि केपी शर्मा ओलीलाई भेट्यो। यिनीहरू बिचमा 1 on 1 meeting भयो। भनेको हामीहरूको के भने डिप्लोमेटिक प्रोटोकलमा के हुन्छ भन्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने म प्रधानमन्त्री छु भने हाम्रो भेट हुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ म मन्त्री छु भने भेट हुन्छ। तर भारतको रको चिफ ओलीसित भेट हुन्छ र त्यो भोलि प्रमुख समाचार बन्छ अथवा ओलीजीले नै प्रचार गर्नुहुन्छ, उहाँको रको चिफ आएको थियो मैले भेटेँ भनेर प्रचार गर्नुहुन्छ भनेदेखि उहाँको हैसियत के हो त? भारतको लागि त उहाँ त त्यो इन्डियाको रको चिफ सेकेन्ड क्लास अफिसर, हाम्रो भन्ने भनेदेखि सहसचिव सरको चाहिँ हैसियतको मान्छे यहाँ आउँदाखेरि होइन प्रधानमन्त्रीले चाहिँ रेड कार्पेट welcome गरेर चाहिँ डिनर खाएर चाहिँ बस्नुभयो, गर्व महसुस गर्नुभयो ल अझ होइन।
गर्व महसुस गर्नु।
त्यो हैसियतमा छ हाम्रो प्रधानमन्त्री।
अनि म झोले हो भन्दाखेरि सबै पार्टीका सबै कार्यकर्ताहरूले त्यही अनुसरण गरिरहेको छन्।
हजुर हजुर त्यो सानो झोले ठुलो झोले त्यो होला नि त, त्यो झोले पनि क्लासिफिकेसन होला नि, ठुलो झोले अझ ठुलो झोले होइन। कमसेकम म नेपाली हो भनिदिएको भएदेखि पनि हुन्थ्यो, म झोले नै हो। झोले भनेपछि अब उहाँले बोक्ने झोला भनेको त विदेशीको झोला अथवा चाहिँ व्यापारीको झोला, त्यही दुईवटा झोला त हो नि अहिले बोकिराख्नु भएको त।
यो भारतीय प्रधानमन्त्री मोदीले मैं चौकीदार हुँ भन्ने तरिकाको कपी पेस्ट भयो भन्ने कुराहरू छ। यो आइडियोलोजी पनि कपी भारततिरबाटै भएको छ। तपाईँले पनि त्यतै इङ्गित गर्नुभयो,
कपी पेस्टको कुरा गरिहाल्नु। कपी पेस्ट चाहिँ के छ भने मोदीले जुन प्रचार गरेको थियो नि त्यही फोटो चाहिँ मा आफ्नो फोटो टाँसेको देखियो कि, फोटो टाँसेर माथिबाट म झोले हुँ भनेर मात्रै लेखेको देखियो। म चौकीदार हुँ भन्ने ठाउँमा म झोले हुँ, स्टाइल पनि त्यही छ, तपाईँको चाहिँ त्यो अक्षर राखेको छड्के अक्षर राखेको पनि त्यही छ, मोदीको ठाउँमा ओलीको फोटो छ क्या है। अब तर मोदीको त्यो मे चौकीदार हुँ भन्दाखेरि म राष्ट्रको सिपाही हुँ भने जस्तै हो क्या त्यो। चौकीदार भनेको के हो? वाचम्यान होइन त, म राष्ट्रको पहरेदार हुँ भनेको हो त्यो होइन। त्यसमा एउटा सेन्स छ क्या, उसले मोदीले भनेकोमा त्यो सेन्स देखिन्छ क्या, म गर्व, म भारतको म सिपाही हुँ भने जस्तै हो है। र मातृभूमिप्रति उसको चाहिँ मोदीको सम्मान देखिन्छ। तर हाम्रो उसको झोले भनेको त के हो भने व्याख्या गर्दाखेरि डिक्सनेरी नै हेर्नुहोस् न, झोले भनेको अर्काको विचार बोक्ने, अर्काको भारी बोक्ने, अर्काको डकुमेन्ट बोक्ने, त्यो पो हो झोले त।
विचार पनि आफ्नो नबोक्ने होइन अर्का।
आफ्नो नबोक्ने अर्काको बोक्ने।
यो एमालेका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू सबैले त्यही अनुसरण गरेको देख्दा के लाग्छ तपाईँलाई चाहिँ?
त्यो एमालेमा कति प्रजातन्त्र छ भन्ने कुरो हो क्या त्यो है। अब त्यो भन्नै पर्दैन मैले। अब भीम रावल कसरी चाहिँ अब फ्याँकिए होइन, माधव नेपाल कसरी फ्याँकिए, वामदेव गौतम छिर्छु छिर्छु भन्दा पनि कसरी ढोकाबन्द गरियो, यो कुरोहरू भनिराख्नु पर्दैन नि होइन। त्यहाँ अधिनायकवाद, अब त्यहाँ त अब ओलीको विरोध गरे कि सिद्धियो है। अनि अब ओलीको चाकरी गर्ने त्यो दौड हो क्या त्यो है। अब कसले बढी चाहिँ प्रचार गर्छ, अब म झोले हुँ भनेर, त्यसको चाहिँ अब प्रमोसन हुने भयो, बुझ्नु भएन।
अब जस्तो प्रधानमन्त्रीले चाहिँ बेला बेलामा स्टन्ट, यस्ता स्टन्ट गरिराख्नुहुन्छ होइन, यो भिजिट भिसामा चाहिँ गृहमन्त्रीले जसलाई दोष लागेको थियो त्यो मान्छेले जसरी स्पष्टीकरण दिन खोजे त्यसमा कुनै अतिशयोक्ति अथवा कुनै हामीले अनौठो मान्नुपर्ने थिएन। तर प्रधानमन्त्रीले पनि उसको संलग्नता छैन गृहमन्त्रीको भनेर अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। के बुझ्नुपर्छ हामीले चाहिँ?
यो भिजिट भिसाको कुरो अहिलेको तुरुन्तको मात्रै होइन, यो निरन्तरता हो के। कसरी यो नेताहरूले कसरी राज्य दोहन गरिरहेको छ, कसरी निरीह जनतामाथि चाहिँ दोहन गरिरहेको छ, त्यसको ज्वलन्त उदाहरण हो है। यसमा अब एक पक्षले त अगाडिदेखिकै गृहमन्त्रीहरूको छानबिन गरौँ भनिरहेको छ नि,
64 पछिका सबै।
पछिका सबैको गरौँ भनिरहेको छ। त्योभन्दा अगाडि त्यो भिजिट भिसामा त्यस्तो काम हुँदैन पनि थियो है, 64 पछि नै भइरहेछ। अब त्यो अब भिजिट भिसा भन्नुहोस्, भुटानी शरणार्थी बनाएर चाहिँ विदेश पठाउने भन्नुहोस्, नेपाली नागरिकलाई एउटा स्वाभिमानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर त्यो अन्तर्राष्ट्रिय बेइज्जती हो के। भिजिट भिसामा नेपालीलाई पठाउनु विदेश भनेको त विदेशमा गैर कानुनी काम गर तिमीहरू भनेको त्यहाँको ब्रोथल्समा, त्यहाँको डान्स बारमा गएर अनैतिक काम गर्ने न हो होइन। त्यस्तो काम जस्तो अब चाहिँ युवाहरू जान्छन्, उनीहरू चाहिँ अब स्लेबको रूपमा, दासको रूपमा चाहिँ अब 18 घन्टा, 20 घन्टा, 24 घन्टा काम गर्नुपर्ने अवस्था आउँछ नि इलिगल गएपछि त होइन, कि त जेलमा पर्ने भयो होइन। त्यो यो काम त तपाईँको चाहिँ गर्नै नहुने अन्तर्राष्ट्रिय बेइज्जतीको काम हो, तर त्यसमा पनि यिनीहरू संलग्न देखिए। यसमा अब लेखक मात्रै होइन, लेखकको अगाडिको गृहमन्त्रीहरू पनि अवश्य पनि संलग्न भएका छन्। अब यो दिनको 50 लाख रुपियाँ चाहिँ त्यहाँको चाहिँ लेखकको सचिवालयमा बुझाइन्थ्यो भन्ने जुन आइरहेको छ समाचार, त्यो हो भने त लेखक अथवा प्रधानमन्त्रीज्यू, गृहमन्त्री, प्रधानमन्त्री, पार्टीको सम्बन्धित पार्टीको सभापतिलाई थाहा नहुने भन्ने कुरो यो हुँदै हुँदैन। दिनको 50 लाख रुपियाँ त्यो रमेश लेखकले पचाउन सक्छ? त्यो छानबिन हुनुपर्छ अनि आउँछ सबै।
अब जस्तो यो भुटानी शरणार्थी प्रकरण तपाईँले जोड्दै गर्दाखेरि अमेरिकाले शङ्कास्पद मान्छेहरू, अमेरिकाको लागि विदेशीको जासुसी गर्ने मान्छेहरू पनि यो भुटानी शरणार्थी भएर आए भन्ने थाहा पाएपछि उसले चाहिँ नेपाल सरकारलाई दबाब दिएर त्यो घटना निकाल्यो होइन।
अमेरिकाले
यो अहिले यो भिजिट भिसाको कुरा जो छ, भारतले रेड नोटिस जारी गरेको व्यक्ति पनि यो भिजिट भिसा मार्फत तेस्रो देश गएपछि अनि भारतको दबाबमा यो घटना निस्कियो भन्ने समाचारहरू हामीले पढ्यौँ होइन।
हामीले पनि पढेको त्यही हो समाचार।
यो भिजिट भिसा साँच्चै साँच्चै भारतको दबाबमै खुलेको हो त?
यस्तो छ, कस्तो भन्दाखेरि भारतमा सुन तस्करीमा कालो सूचीमा परेको मान्छे, गैर कानुनी क्रियाकलापमा परेको मान्छे जो रेस्ट्रिक्टेड थियो भारतमा, त्यो नेपाल आयो, यहाँ सेटिङ मिलायो, अनिखेरि इमिग्रेसनको सेटिङ मिलाएर इमिग्रेसनमा त्यो ऊ छिर्ने बेलामा लाइट अफ गरिदियो। लाइट अफ गरिदिएपछि सिस्टमले काम गरेन, म्यानुअली काम गर्नु पर्यो।
सिस्टम
म्यानुअली काम गरेर उसलाई चाहिँ विदेश पठाइयो, उडाइयो। त्यतिसम्मको षड्यन्त्र त्यहाँ, त्यो त्यतिसम्मको नेटवर्किङ हुँदो रहेछ भनेपछि सम्भवतः भारतले पनि दबाब दिएको हुनसक्छ। र भारतले त सधैँ दबाब दिइरहेको छ। भारतको चासो के छ भन्दाखेरि तपाईँको एयरपोर्टमा भारतीय एउटा इक्विपमेन्टहरू, इमिग्रेसन इक्विपमेन्टहरू भारतले नै दिने, भारतले नै इन्स्टल गरिदिने, त्यो चलाऊ भनेर भनिरहेको छ क्या है। त्यो चलाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो गतिविधिको मोनिटरिङ दिल्लीमा अथवा त्यो उसको हेडक्वार्टरमाबाट सिधै को आए को गए के गर्यो सबै कुरो थाहा हुन्छ है।
लाइट अफ गर्ने सिस्टम त रहेछ नि त फेरि।
त्यो थाहा हुन्छ। तर अब नेपालको सेक्युरिटी कारणले गर्दाखेरि यो नेताहरूले आँट नगरे हो, नभएदेखि उहिले नै यो इन्स्टल भइसक्थ्यो है, भारतको त्यो इक्विपमेन्टहरू इन्स्टल भइसक्थ्यो। अझ भारतलाई नै, भारतको तपाईँको चाहिँ यो अडानी समूहलाई यो तिनवटा एयरपोर्ट दिने भनेर यिनीहरूको चाहिँ प्याकेज पनि तयार गरेको छ है।
अब यो भिजिट भिसा अन्तर्राष्ट्रिय विमानस्थल
त्यो भनेको के भन्दाखेरि भारतीयहरूले नेपालमा को आउँछ को जान्छ त्यो मोनिटरिङ गर्ने हो क्या, त्यो दिने पनि प्रयास भइरहेको छ।
भारतको दबाब नभएको भए यो भिजिट भिसा प्रकरण निस्किन्थेन भन्यो भने कति सही कति गलत होला?
अब यो यहाँको नेताहरूको मात्रै प्रयासबाट त यो हो भएको हो जस्तो चाहिँ मलाई पनि लागेको छैन। किन भन्दाखेरि अख्तियार प्रमुख को भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे। अब प्रधानमन्त्रीले अहिले के भन्दैछन् भन्दाखेरि रमेश लेखक त थिएन, क्लिन चिट छ, ऊ फसेकै छैन भन्छ, छैन।
उसको हात छैन।
तर अब नैतिक रूपमा त रमेश लेखकको हात छ होइन, हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठम्मै हो क्या। एकचोटि केशर विष्ट शिक्षा मन्त्री थियो, शिक्षा मन्त्री हुँदाखेरि 30-40 जना मान्छे सायद त्यो यो रङ्गशालामा फुटबल हेर्दाखेरि हुरी बतास आएपछि भाग्दाखेरि मर्या थियो है, थिचिएर मर्या थियो। अनि भोलिपल्ट केशर विष्टले नैतिकताको कारणले म रिजाइनेसन दिन्छु भन्यो है। अर्को विष्ट छ फेरि, सिंहदरबार जल्यो, सिंहदरबार जल्दाखेरि भोलिपल्ट प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताको कारणले म राजीनामा दिन्छु भनेर खुरुक्क राजीनामा दियो। त्यो जलाएको त कीर्तिनिधि विष्टले होइन नि, त्यो हुरी ल्याएको त केशर विष्टले होइन नि, नैतिकताको कारणमा उसले राजीनामा दियो। अब यत्रो दिनको 50 लाख घोटाला हुने कुरा आएको छ है, महिनाको त 150 करोडको कुरा आयो, 30 दिनको कुरा। त्यो घोटालामा अब म नैतिक जिम्मेवारी लिएर पनि रमेश लेखकले राजीनामा दिनु पर्यो तुरुन्त होइन।
अब यही कुरालाई लिएर प्रतिपक्ष माओवादी लगायत अन्य दलहरू पनि छन् होइन, तर देखिने प्रतिपक्ष माओवादी अहिले माओवादी चाहिँ लचिलो भयो, तर संसद चाहिँ अवरोध गरेको गरेै छ, भित्री रूपमा चाहिँ लचिलो भइसक्यो। यो के देखाउने दाँत र चबाउने दाँत फरक फरक किन माओवादीको प्रतिपक्षको?
लचिलो यिनीहरू त अब यिनीहरूको पनि संलग्नता अब के देखिन्छ भन्दाखेरि यो उसमा चाहिँ अब तपाईँको चाहिँ क्लेप्टोक्रेसीमा के हुन्छ भन्दाखेरि सबै पक्षका विपक्षका नेताहरूलाई मिलाएर मात्रै काम हुन्छ क्या क्लेप्टोक्रेसी होइन। सबैलाई बाँड्यो, अब रुलिङ पार्टीकोलाई अलिक बढी होला, प्रतिपक्षलाई अलिक कम। र यो जुन नेटवर्किङ यो देखियो नि 62 सालदेखिको, त्यो नेटवर्किङमा त अब माओवादी पनि सत्तामा छ है, अब यो अझ स्वतन्त्र पार्टी पनि सत्तामा छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री नै भएको छ होइन। अब अरू अरू पार्टी पनि सत्तामा गएको पार्टीहरूले त भागशान्ति जय नेपाल त गरेको छ, त्यस कारणले गर्दा यिनीहरू लचिलो छन्। तर यो केस अलिक जटिल रूपमा चाहिँ हेर्नुपर्छ क्या, यिनीहरू आफू आफू बच्ने कुराहरू गर्दैछन्, अझ गर्ला अब राष्ट्रिय सहमति गर्ला, त्यो पनि फरक कुरा छ होइन। अमेरिकाले त्यो सहसचिवलाई को भिजा रद्द गरिदियो, अमेरिका आउनुपर्ने भिजा आउनु पाउने भिजा पाउँदैन अब त्यो सहसचिवले तथा अन्य कर्मचारीहरू जो कार्यमा परे उनीहरूको भिजा रद्द गर्यो। किन रद्द गर्यो भन्दाखेरि यिनीहरूले गलत ढङ्गले भिजा इस्यु गरेको रहेछ भन्ने उसले रद्द गरे हो क्या तिनीहरूले है। अब त्यो अमेरिका पनि यहाँ इन्भल्भ भइसक्यो, अब भारत मात्रै छैन है, अमेरिकाले पनि यहाँ चासो राखिसक्यो, बुझ्नु भएन।
यो चासो राखिसकेपछि चान्चुने रूपमा हामीले हेर्नै मिल्दैन क्या यो। अब भोलि गएर यो रमेश लेखक अथवा भूतपूर्व गृहमन्त्रीहरू बच्ला भन्ने चाहिँ सम्भावना त्यति देखिँदैन होइन।
यिनीहरू आफू बच्नको लागि अब भारतको र अमेरिकाको चासो पनि देखियो होइन। यो कुन चाहिँ अब कस्तो जे पनि काम गरिदिने
आफू बच्न होइन, आफू बच्न त होइन, अमेरिकाले पनि चासो राख्यो कि अब त।
यस पछाडिको षड्यन्त्र
जस्तो भुटानी रिफ्युजीमा पनि अमेरिकाको चासो देखियो, त्यसपछि गएर यिनीहरू चाहिँ झापझुप मिलेर एक भयो होइन। हिजो देख्नु होला नि, प्रधानमन्त्री यतापट्टि दाहिनेतिर शेरबहादुर देउबा, बायाँतिर चाहिँ अब बोलचालै बन्द भएको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, एउटै तहको कुर्सी छ क्या। यो प्रधानमन्त्री कस्तो छ भन्दाखेरि उसले चाहिँ आफ्नो फरक कुर्सी राख्थ्यो क्या सधैँ है, अनि अलग अलग दुईतिर फर्काएर राखेर आफू बिचमा बस्ने हो नि त। हिजो चाहिँ एउटै लहरमा हिजोको फोटोको कुरा गरेँ, हिजो भन्नाले मङ्गलबारको भेटको कुरा, भेट गर्दाखेरि तिनजना एउटै लहरमा बसेका छन् है, समान स्ट्याटस दिएको छ क्या। प्रधानमन्त्रीलाई आपत पऱ्यो भन्ने बुझिसक्यो, अब यो प्रचण्डलाई पनि मिलाउनु पऱ्यो, उसलाई पनि मिलाउनु पऱ्यो। भोलि गएर तपाईँको यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने छुट्यो भन्यो भने पनि अनर्थ नसम्झे हुन्छ।
रवि लामिछाने,
यो कुरा मिल्न सक्छ कि अब यिनीहरू चाहिँ अब चाहिँ गृहमन्त्रीहरू भएकोहरूलाई चाहिँ बचाउनु पऱ्यो, हामी पनि फस्छौँ, किनभने यो 50 लाख दैनिक कुरा त तल तल मात्रै खाएको छैन, माथि पनि बाँडिएको छ होइन। अब त्यो चेचेन झा होइन त, त्यो बेचेन झा पक्राउ परेको भोलिपल्ट चाहिँ तपाईँको देउबा र ओली अँगालो हालेको छ नि।
बेचेन झा,
देउबाले चाहिँ श्रीमती लिएर चाहिँ बालकोट पुग्यो होइन है, बालकोट पुगेर अनि गोप्य वार्ता भएर अँगालो हालेर चाहिँ अनिखेरि भोलिपल्ट त घोषणा भयो त होइन। अब यो अब त्यो किन भन्दाखेरि उनीहरूमाथि अब तेर्सियो क्या, बेचेन झा पक्राउ परेपछि अब त्यो भुटानी शरणार्थीको कुरो उनीहरूमाथि तेर्सियो, त्यो जोगिनु पऱ्यो। अब भुटानी शरणार्थी माथि चाहिँ अब चाहिँ अमेरिकाको एफडिआईले पनि इन्भेस्टिगेसन गरेको भन्ने चाहिँ मैले सुनिरहेको छु है। अब त्यो हुँदाखेरि जोगी, अब अहिले फेरि अब तिनजना त अहिले देखियो, भोलि गएर
विदेशीको दबाब हुन बित्तिकै यहाँ मिलिहाल्छ यिनीहरू होइन।
यिनीहरू अब अर्को रवि लामिछाने पनि सँगै आएर बसेर चारजना चाहिँ टक्क बसिसकेपछि यो सिद्धियो। फेरि भुटानी शरणार्थी जसरी सेलायो त्यसरी नै सेलाउँछ यो
यो षड्यन्त्र आफू बच्न मात्रै हो या यसको पछाडि अब यिनीहरूले कुनै राष्ट्रघातको काम पनि गर्नबाट पनि पछि पर्दैनन्? त्यस्तो के मुद्दामा भारत अमेरिका हामी फस्न सक्ने सम्भावना के छ?
होइन।
अब
अब हामी ग्रे लिस्टमा परिसकेका छौँ, अब ब्ल्याक लिस्टमा जाने एउटा बाटो तयार गरेर ढोका खोल्दैछौँ क्या हामीहरू है। स्विस ब्याङ्कमा पैसा थुप्रिएको छ भनेर त आयो नि होइन। त्यो स्विस ब्याङ्कमा पैसा थुप्रेछ भने किन इन्भेस्टिगेसन गर्दैन? अब अहिले चाहिँ अब यो मनी लाउन्ड्रीको कुरामा तपाईँले चाहिँ 25,000 भन्दा बढी चाहिँ पैसा चाहिँ अब गाउँमा पठाउनु पाउनुहुन्न। ब्याङ्कबाट पठाउने हो भने 9,79,000,
10 लाख पठाउन मिलेन।
10 लाखभन्दा 1 रुपियाँ कम मात्रै पठाउनु पाइन्छ। आजै अब मैले पढेको यो अब जग्गा किन्दाखेरि ब्याङ्कको स्टेटमेन्ट किन्नेले पनि बेच्नेले पनि देखाउनु पर्ने क्या, बुझाउनु पर्ने क्या त्यो उसमा जग्गा किन्दाखेरि भनेको कहाँबाट पैसा ल्यायो भनेर त्यो चाहिँ बुझ्नको लागि। तर पैसा कहाँबाट गइरहेछ भन्दाखेरि दिनको 50 लाख रुपियाँ त यसरी पो आइरहेछ त। मनी लाउन्ड्रिङ भनेको त यो हो नि होइन। अनि त्यो पैसा चाहिँ अब यहाँ बस्दैन फेरि। किन यो रिसेसन आयो हाम्रो इकोनोमीमा भन्दाखेरि त्यो पैसा विदेश गयो, लगानी गर्ने पैसा विदेश गयो होइन, यहाँ लगानी गर्ने मान्छे नै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अनिखेरि फेरि अर्को बाटोबाट फेरि विदेशी लगानी भनेर फेरि अनि आयो, ब्याङ्कमा आयो।
अब एकैछिनमा यो रवि लामिछानेको कुरा पनि जोडिहालेँ होइन। सबै लगभग लगभग युट्युबहरूमा रवि लामिछानेको नाम सुन्न बित्तिकै भ्युज एकदमै ओहिरिने भएको कारणले म्याक्सिमम युट्युबरहरू चाहिँ रवि लामिछानेको नाम उठाउँछन् होइन। रवि लामिछानेलाई जसरी काठमाडौँ तानिएको छ नि, तपाईँले तेर्साएको शङ्का उनलाई यो होइन भिजिट भिसासँग पनि जोडिएर आफू पनि बस्ने र उनलाई पनि बचाउने यो तार हो भनेर बुझ्दा भयो।
अहिले त अब शङ्का मात्रै
त्यसो भने
यो अन्यथा हुँदैन। रवि लामिछाने काठमाडौँ सरुवा हुनु होइन, जेल सरुवा हुनु र छुट्नु होइन, छुट्यो भने पनि अन्यथा हुँदैन क्या। किन भन्दाखेरि यो मिलिजुली खाने कुरोमा चाहिँ अब मिल्ने होइन, त्यसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरा यसलाई चाहिँ अन्यथा रूपमा चाहिँ एकदम अचम्मको रूपमा चाहिँ लिनु हुँदैन हामीले। हुनसक्छ यो
रवि लामिछानेको समय अवधि होइन, त्यो कार्यकाल चाहिँ एकदमै छोटो, तर घटनाहरू हेऱ्यो भने ठुला ठुला राष्ट्रघातक घटनाहरू पनि जोडिन्छन्।
जोडिन्छ उसको होइन। अब क्लिन चिट भएको मान्छे चाहिँ होइन होइन, क्लिन चिट चाहिँ होइन ऊ। किन भन्दाखेरि अब उसले जुन पपुलर प्रोग्राम चलाउँथ्यो नि त्यतिखेर पनि अब पैसा असुल थियो भन्ने चाहिँ विभिन्न सूत्रहरूले चाहिँ भनिरहेको छ होइन। तर एउटा नाटक गर्न सक्ने व्यक्ति चाहिँ हो, कलाकार चाहिँ हो
अब के भएन भने हामीले अचम्म नमान्दा हुन्छ।
होइन। रवि लामिछाने काठमाडौँ सरुवा भयो, जेल सरुवा र जेल सरुवा भएर छुट्यो भने पनि अचम्म नमाने हुन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि अवसरको लागि।